पहिलो कुरा त म के जानकारी गराउँ भने यो सरकारी पार्टी
कागज त तिमीहरूलाई।
झन्डाजीले बोलाइदिनु झन्डाजी।
जो ओली प्रचण्डको नेतृत्वको पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी, कोष्ठभित्र रहेको नेकपा, उहाँहरूको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन। यो कुरा चाहिँ सबै पत्रकार मित्रहरू, सबै जग्गा सम्बद्ध पक्षहरूले चाहिँ प्रष्ट हुन चाहिँ म अनुरोध पनि गर्छु। उहाँहरूको पार्टीको नाम निर्वाचन आयोगले निर्णय गरेको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र कोष्ठ र ने स्पेस क स्पेस र पा स्पेस गरेको कोष्ठबद्ध गरेको पार्टी हो। त्यसैलाई नेपाल निर्वाचन आयोगले के भनेको छ भने निर्वाचन त्यो दल दर्ता सम्बन्धी ऐन, दल सम्बन्धी ऐनको दफा 6 को ङमा एउटै नाम भएको पार्टी दर्ता गर्न पाइँदैन भनेको छ। एउटै होइन भन्ने देखाउनलाई निर्वाचन आयोगले के गरेको छ भने कोष्ठ राखेर कोष्ठभित्र नेकपा राखेको छ। नेकपा पनि फेरि त्यो जोडेर किन राख्न पाउँदैन भने हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी छोटकरीमा चाहिँ नेकपा हो। त्यसो भएको हुनाले त्यो नेकपालाई चाहिँ अलिकति स्पेस छोडेर ने अलिकति खाली छोड्ने, क छोड्ने अनि पा छोड्ने गरेर यस्तो कृत्य ढङ्गले चाहिँ नि निर्वाचन आयोगले दर्ता गरेका छ। त्यस कारणले यो प्रष्ट हुन के जरुरी छ हाम्रो सञ्चार जगत भने यो अहिले पनि हिजो निर्णय गरिएको पनि नेपाल कम्युनिस्ट पार्टी होइन। नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र कोष्ठ अनि नेकपा हो भन्ने कुरा बुझ्न चाहिँ म अनुरोध गर्छु पहिला। अब दोस्रो कुरा जहाँसम्म अब कम्युनिस्टहरूको एकताको प्रश्न छ अब
होइन, त्यसको लागि तपाईँ अदालत जानुहुन्छ जानुहुन्न अब ठ्याक यसको लागि?
होइन, हामी अदालत जाने तयारीमा छौँ। आज त छुट्टी भएको हुनाले हामीले त्यो कागज आधिकारिक रूपमा बुझ्न हेर्न पाएको पनि छैन। हिजो निर्णय भयो भन्ने कुरा हामीले सञ्चार जगतबाटै थाहा पायौँ र हामीलाई यो कुरा पहिल्यै थाहा पनि थियो। एक ढङ्गले हामी निर्वाचन आयोगमा जानुपर्ने कारण हामी अदालत जाने तयारीमा थियौँ, तर हाम्रा वकिलहरू सबैले के देख्नुभयो भने त्यो दल सम्बन्धी ऐनमा निर्वाचन आयोगको निर्णय उप अपिल गर्न फेरि त्यहीँ जानु पर्दो रहेछ र त्यो आयोगले गरेको निर्णय तिनै आयुक्तहरूको इजलासले सुनाइ गर्ने भएको हुनाले अब त्यो इजलासको फैसला विरुद्ध मात्रै सर्वोच्च अदालत जान पर्ने, त्यहाँ त्यो कानुनी प्रावधानको कारणले मात्रै हामी त्यहाँ गएका हौँ। नत्र भने हामीलाई प्रष्टै थाहा छ नि, उहाँहरू नै बसेर त्यो कोष्ठ राखेर सत्तासीन पार्टीको सुभाष नेमाङ र चाहिँ देव गुरुङसँग बसीभरि अयोध्या यादवहरू बसेर त्यही सल्लाह गरिभरि तयार गरेको काम हामीलाई थाहा छ नि, पहिल्यै थाहा छ। त्यसकारण त्यसको विरुद्धमा हामी अदालत जाने तयारीमा थियौँ, तर केही चाहिँ कानुनी प्रावधानको कारणले हामी त्यहाँ गएका मात्रै हौँ। त्यसकारण अब हामीलाई अदालत जाने बाटो हिजोबाट खुल्यो र हामी त्यही आधारलाई लिएर हामी अदालत जाँदैछौँ। र यो जो कोष्ठ राखेर भिन्न भन्न खोजिएको छ, यसले निकै धेरै हामीले त्यहाँ पनि राख्यौँ, निकै धेरै चुनौतीहरू खडा गर्छ। नेपाल कम्युनिस्ट पार्टी कोष्ठ राखेर नेकपा भन्दा भिन्न हुन्छ भन्ने कुरा अब हामी अदालतबाट पनि साँच्चै भन्दा नजिरको रूपमा हामीले अदालतले पनि हराउँदा हामीलाई आपत्ति छैन, नजिरको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। भोलिका दिनमा जब पार्टी दर्ता गर्ने दिन फेरि आउनेछ, त्यो बेलामा अहिले कोष्ठ राखेर नेकपा दर्ता गर्न पाएपछि एपोस्ट्रोफी राखेर नेकपा दर्ता गर्न पाइँदैन, अनि इन्भर्टेड कमा राखेर।